आजभन्दा 34 वर्ष अगाडि म मेरी आमाको कोखबाट जन्म लिएर नेपाल आमाको धरतीमा आएको दिन। हुन त मेरो बालपन धेरै नै दुःखमय थियो, तर पनि मेरो बाबाले दुःख कष्ट गरेर हामी पाँचजना परिवारलाई सुखको साथ हुर्कायो बढायो र पढाए पनि। हाम्रो पालोमा पढाइमा गुणस्तर नभएको हुनाले हामीले पढ्न सकिएन। त्यही भएर होला सायद म पनि पढाइमा त्यति धेरै अब्बल थिएन। त्यसपछि पढ्न सकिएन, लाग्यो मुगलम आफ्नो घर परिवारको दुःख देखेर मेहनत गर्दै गएँ। त्यसपछि एक दिन एक्कासी मेरी मायालुको फोन आयो र त्यसबेला मेरो मनमा घन्टी बज्यो। हाम्रो माया पनि रासपा जस्तै छरिँदै गए, हाम्रो माया प्रेम बढ्दै गए। हुन त अहिलेको समयमा रासपा यति छरिएको छ नेपालमा, त्यस्तै हाम्रो माया पनि सर्वस्व छरिए। दिनहरू बित्दै गयो। त्यसपछि म फेरि गाउँ फर्केँ। मेरी मायालु जुन फोन कल गर्थे उसलाई भेटेँ र हाम्रो सम्बन्ध प्रेमबाट एक्कासी विवाहितमा परिवर्तन भयो। जिन्दगीमा गाह्रो साह्रो र अप्ठ्यारो सबै आउँछ सबैको जिन्दगीमा, तर हरेस नखानु साथी हो। माया प्रेम भनेको यही हो। माया लगाऊ भित्री मनबाट, चाहे आफ्नोलाई होस् चाहे अरूलाई होस्, माया लाउनु चाहिँ नछोड्नु साथी।